सरकार बनेको छ, खास गरेर चुनावलाई केन्द्रित गरेर संसद विघटन भइसकेको हुँदाखेरि ताजा जनादेशको लागि यो सरकार गठन भएको हो। चुनावी वातावरण बनाउन सरकार लाग्नुपर्छ, लागिरहेको होला भन्ने मलाई विश्वास छ। अब 24 गतेको घटनाले देशमा धेरै अब हानि नोक्सानीहरू भएको छ। नेपाल प्रहरीको हात हतियारहरू, पोसाकहरू खोसिएका छन्, हराएका छन्। अब तिनीहरू पनि सबै राम्रोसँग खोज तलास गरेर जम्मा गर्ने र गल्ती गर्नेहरूलाई कारवाही गर्ने, कानुनको दायरामा ल्याएर कानुनको शासन को राम्रोसँग व्यवस्था गर्यो भने चुनावी वातावरण सरकारले तयार गर्न सक्छ होला भन्ने हामीलाई लाग्छ। र अब दलहरूले भाग लिने हुँदाखेरि दलहरूलाई पनि निकट ल्याएर सहकार्य गर्ने वातावरण बनाउनुपर्छ। ताजा जनादेशको वातावरण बनाउन देशमा तपाईँहरू पनि सबै लाग्नुहोस्। त्यसो भयो भने नवपुस्ताहरूले पनि भाग लिन पाउँछन्, चुनावमा भाग लिन पाउँछन्, पार्टीहरू पनि अझ सशक्त सङ्गठित भएर अगाडि बढ्छन्। त्यसले देशलाई शान्तिपूर्ण ढङ्गले अगाडि बढाउन, निकास निकाल्न सहयोग हुन्छ। पार्टीहरू चाहिँ सुसङ्गठित भएर पार्टीभित्र केही मतभेद छ भने अन्तरसङ्घर्ष गरेर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। राष्ट्रको शान्तिको लागि पनि पार्टीहरू पनि सुदृढ हुने र अन्तरसंवाद गरेर अगाडि बढ्ने, मतभेदहरूलाई चाहिँ पार्टीभित्रै समाधान गरेर अगाडि बढ्नु राम्रो हो भन्ने मलाई लाग्छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।